हाय नमस्ते। आखिर जिन्दगी के नै रहेछ र होइन। कैलाली लम्कीचुवा नगरपालिका 5 का धीरेन्द्र कोइराला, जो युएमा दुबईमा काम गरिराख्नु भएको थियो, बिचमा उहाँलाई बिरामी हुँदाखेरि, अस्वस्थ हुँदा पनि कम्पनीले घर जान, छुट्टीमा जान चाहिँ दिइराखेको थिएन। उहाँले मसँग धेरैचोटि कम्युनिकेसन गर्नुभयो, सम्पर्क गर्नुभयो। मैले उहाँलाई आइडिया दिएको थिएँ, यस्तो यस्तो गर्नुहोस्, यो यो गर्नुहोस् होइन, बिरामीको बहाना बनाउनुहोस् या केही गर्नुहोस्। मैले धेरै थुप्रो आइडियाहरू उहाँलाई सेयर गरेको थिएँ। उहाँ केही समय पछाडि अति नै अप्ठ्यारो भएर नेपाल जानुभयो। नेपाल गइसकेर उहाँले आफ्नो चेकअप गर्दाखेरि चाहिँ, धेरै चेकअप गर्दाखेरि होइन, धेरै ठाउँमा चेक गर्दाखेरि उहाँलाई क्यान्सरको एउटा दुःखद, उहाँको थाइराइड, गलाको घाँटीको उहाँलाई चाहिँ क्यान्सर भएको रहेछ। मन यति धेरै मेरो दुखेर आयो कि युएमा एउटा दुःख, एउटा मजदुरी गरिरहनुभएका एकजना युवा आज क्यान्सरसँग जुधिरहनु भएको छ नेपालमा होइन, एउटा मृत्युसँग जुधिरहनु भएको छ, एउटा परिवारका जिम्मेवारी बोकेर आउनुभएको, सपनाहरू बोकेर आउनुभएको एउटा युवा। यस्तो समस्या भविष्यमा जसलाई पनि परिदिन सक्छ, तपाईँलाई पर्न सक्छ, मलाई पर्न सक्छ, तपाईँ हाम्रो परिवारमा कसैलाई पनि यो समस्या परिदिन सक्छ। हामीले सक्दो सहयोग गरौँ है। मैले क्युआर राखिदिएको छु अगाडिपट्टि, जति हुन्छ यार, 5 रुपैयाँ, 10 रुपैयाँ, 20 रुपैयाँ, तपाईँ हामीले गरेको अलिकता सानो सहयोगले पनि उहाँको जिन्दगीमा ठुलो परिवर्तन आइदिन सक्छ। भगवान्सँग म प्रार्थना गर्न चाहन्छु कि उहाँको स्वास्थ्य लाभ होस्, उहाँलाई सन्चो हुँदै जाओस् होइन। एउटा खाडीमा दुःख गरिरहेका हामी छौँ, तपाईँ म हामी, यहाँको दुःख कति छ भन्ने कुरा हामीले फिल गर्न सक्छौँ, हामीले भोगिराखेका छौँ प्रत्यक्ष। यहाँको गर्मी, यहाँको दुःख, 1000 दिराम स्यालेरी, लेबर सप्लाई company, 80% युवाहरूको भविष्य खाडीमा होइन। युवा युवतीहरूको कति पीडा छ, बिचरा बहिनीहरूको दिदीहरूको कति पीडा छ होइन। नभएका चोरीका आरोप लगाइदिएका छन्, घरमा काम गर्नेहरूलाई हेरेसमेन्ट भएको छ होइन, र शारीरिक शोषण, सेक्सुअल हेरेसमेन्ट, यहाँ यति धेरै समस्याहरू छ नि गाइज। जो यो धरतीमा यो गल्फमा बसेर काम गरिरहनु भएको छ उहाँलाई मात्रै यो कुरा महसुस हुन सक्छ, बाँकी कसैलाई पनि महसुस हुन सक्दैन। धीरेन्द्र कोइरालाजी 32 वर्षको मात्र हुनुभयो, धेरै उमेर बाँकी छ, बाँच्न चाहनुहुन्छ कृपया तपाईँ हाम्रो थोरै थोरै सहयोग होइन, चुरोट खाने, चिया पिउने, अलिकता भए पनि जे जे गर्दा खर्च हुन्छ नि त्यो अलिकता बचाएर भए पनि 10, 5, 15, 20 उहाँको यो मैले क्युआर राखिदिएकोमा सहयोग गरिदिउँ है। मैले यो तपाईँलाई एकदमै ठुलो अपिल गरेँ। यही समस्या भोलि तपाईँको जिन्दगीमा र मेरो जिन्दगीमा पऱ्यो भने पनि होइन, पर्न सक्छ, पऱ्यो भने भन्दा पनि भगवान्को कृपाले नपरोस्, परिदिन सक्छ है। भगवान् कसैलाई पनि थाहा हुँदैन यस्तो कुराहरू, कृपया सहयोग गरिदिनुहोस् है। मैले तपाईँलाई एकदमै ठुलो रिक्वेस्ट गरेँ भित्र मनदेखि। Thank you so much guys, thank you so much.